सङ्कट विजय कामना दुःख भैरणी सर्वाङ्गिनी कायातिनी विमनयन सर्वरोगा महादेवी। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर, सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा नक्षत्र, घरका वास्तुशास्त्र, घरमा वास्तुशास्त्रले के हुन्छ भन्ने कुरा पनि जानकारी लिन चाहनुहुन्छ भने वास्तुशास्त्र भनेको के हो र वास्तुशास्त्रमा हामी बस्दाखेरि कस्ता कस्ता चिज वस्तुहरू प्रयोग के के गर्नुपर्छ भन्ने कुराको बारेमा जानकारी लिन पनि सक्नुहुन्छ। यो जीवन, समग्र जीवनको पद्धतिमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनको ल्यान्डलाइन नम्बर प्रयोग गरेर जानकारी लिन सक्नुहुन्छ। अन्य समयमा स्वदेशबाट, विदेशबाट, विभिन्न दूर दराज कुना कन्दराबाट सम्बन्धित गुरुको mobile number, WhatsApp, Viber, imo, Botim, म्यासेन्जरमा call गर्न सक्नुहुन्छ। अहिलेको जमाना भनेको IT, electronic, computer जमाना हो। तपाईहरू जे काम गर्दा पनि अफिस नै पुग्नुपर्छ भन्ने छैन। अहिले के भइरहेको छ, नेटवर्क छ। नेटवर्कको माध्यमले अहिले तपाईँ अब केही समयपछि घर जग्गा पास गर्नु पनि नेटवर्कैबाट हुन्छ। तपाईँ सम्बन्धित अफिसमा पुग्नु पर्दैन। विभिन्न पैसाको आर्थिक कारोबार पनि गर्नुभएको छ, नेटवर्कैबाट छ। सबै कुराहरू के छन्, नेटवर्कबाट सञ्चालित छन्। यो पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्। त्यसो भएर तपाईँ नजिक आएर हेराउँदैमा तपाईँको राम्रै राम्रो भनिदिने, तपाईँलाई लागेका रोगहरू ठिक पारिदिने र तपाईँको नराम्रो भए पनि राम्रो भनिदिने होइन। तपाईँले टाढाबाट, स्वदेशबाट, विदेशबाट, जहाँबाट हेराए पनि तपाईँको चिनाको कुण्डलीमा के के योगहरू छन्, तपाईँले कस्तो कस्तो कर्म फल प्राप्त गर्नुभयो बताउने हो। त्यसो भएको कारणले नजिक र टाढा भन्ने कुरो होइन। तपाईँ टेलिभिजनमा हेराउन मिल्छ, टिकटकमा हेराउन मिल्छ, फोनमा हेराउन मिल्छ भनेपछि टाढा अनलाइनबाट पनि सिस्टम नहोला र झन् राम्रो हुन्छ। अनलाइनबाट तपाईँको के हुन्छ भन्दाखेरिमा तपाईँको चिना पनि आउँछ, भिडियो पनि आउँछ, अडियो पनि आउँछ र तपाईँले त्यसलाई प्रोफाइलमा पिडिएफमा लगेर सेभ गरेर राख्नुहोस्। तपाईँले जीवनभरि एकचोटि हेराएपछि हेराउनै पर्दैन। त्यो हो विधि पद्धति। तपाईँ जन्मिनुभयो, जन्मिँदादेखि कति वर्षमा कुन ग्रह चल्यो, कति वर्षदेखि कति वर्षमा के गर्नुभयो, कति वर्षदेखि कति वर्षमा के फल दियो, कति वर्षदेखि कति वर्षमा के गर्दै हुनुहुन्छ, आउने दिनहरू कस्ता छन् त, कुन कुन ग्रह चल्छन् कति कति वर्षमा भन्ने कुरो तपाईँको त्यहाँ चिना हुन्छ। त्यो चिनामा अडियो हुन्छ, अडियोमा र त्यो ग्रहले बताइरहेको हुन्छ। अनि तपाईँले त्यसलाई आफ्नो चिनालाई पिडिएफमा लगेर सेभ गरेर राख्नु भने तपाईँले एकचोटि जीवनमा हेराउनु भयो भने लाइफमा हेराउनु पर्दैन। त्यसो भएको कारणले कुरा त्यो हुन्छ। अहिले ती नेटवर्किङका जमाना हुन् र विधि पद्धतिले विज्ञानले त्यो सिद्ध गरेको छ। त्यसो भएर मान्छेले के हुनुपर्छ भन्दा सबैभन्दा पहिला चाहना हुनुपर्छ। जबसम्म इच्छा शक्ति, इच्छा नै छैन भनेपछि के हुन्छ, मान्छेलाई चाहना हुँदैन। जब मान्छेलाई चाहना छैन भने के हुन्छ, हरेक प्रकारको मान्छेले बहाना गराउन थाल्छ। खान मन लाग्ने सन्चो छैन, मैले भर्खर खाएको छु, पढ्नु मन लाग्ने मेरो टाउको दुखेको छ, म बिरामी छु, मलाई यस्तो ठाउँ जान छ, यस्तो छ। त्यसो भएर मान्छेले के हुन्छ भन्दाखेरिमा बहानाहरू धेरै थरीका बनाउँछ। त्यसो भएर तपाईँको जीवन पद्धतिमा के हुन्छ भन्दा 9वटा ग्रह, 12वटा राशि, 27वटा नक्षत्र, 7वटा बार, चिनामा 9वटा ग्रह र तपाईँको वास्तुशास्त्र। वास्तुशास्त्रले तपाईँको घरको वास्तुशास्त्रले तपाईँलाई धनी र गरिब र निर्धनीय र रोग बनाउँछ। तपाईँको चिनाको कुण्डली त छँदैछ, त्यसमा तपाईँको घरको वास्तुशास्त्रले तपाईँलाई गरिब, धनी र रोगी, ऋणी र शत्रु बनाउँछ। त्यसो भएर घरको वास्तुशास्त्र मिलान गर्नु अति आवश्यक हुन्छ। जहाँ हामी बस्छौँ त्यसलाई वास्तुशास्त्र भनिन्छ। त्यसो भएर घर गृहमा तपाईँले वास्तुशास्त्रको बारेमा एकजनाले जानकारी लिनुभयो भने तपाईँको पुस्तौँ पुस्तालाई पुग्छ। तपाईँले एकजनाले जानकारी लिनुभयो, अब किचन यतातिर बनाउनु पर्दो रहेछ, टोयलेट बाथरुम यता बनाउनु पर्दो रहेछ, ईशा पूजा कोठा यता बनाउनु पर्दो रहेछ, भर्याङ यता बनाउनु पर्दो रहेछ, पानी ट्याङ्की यता बनाउनु पर्दो रहेछ, धाराहरू यता फर्केर नुहाउनु पर्दो रहेछ। तपाईँले एउटाले जानकारी लिनुभयो भने तपाईँको छोरा नाति पलाती जीवनभरलाई पुग्यो कि पुस्तौँ पुस्तालाई पुग्यो? पुग्यो कि पुगेन? यो तरिकाले बनाउनु पर्ने रहेछ भनेको। अहिले इन्जिनियरलाई पढाइ हुन्छ, इन्जिनियरले वास्तु पढ्नै पर्छ। जो चाहिँ घरका म्यापहरू, रोडका म्यापहरू बनाउँछ त्यो इन्जिनियरले वास्तु पढ्नै पर्छ, ज्योतिषीय परामर्श लिनै पर्छ। नत्र चाहिँ के हुन्छ नि, इन्जिनियर पढेर मात्र हुँदैन। त्यसो भएर शास्त्रले के भन्छ भन्दाखेरिमा जसको घरमा घरका वास्तुशास्त्र अनुसार चौकोडा मिलेको छैन, जसको घरको त्रिभुज आकारको छ र टोयलेटहरू ईशान्य दिशामा छ र सेफ्टी ट्याङ्कीहरू पूर्वतिर छ, दक्षिणतिर छ भने त्यो मान्छेलाई सुनिश्चित हड्डी नसाको समस्या र कपालहरू झर्ने समस्या, क्यान्सरको समस्या, मृगौलाको समस्या, पत्थरीको समस्या आएरै छाड्छ। ग्रह शान्ति गरेको छु, यो गरेको छु भन्ने, तर घरको वास्तुशास्त्र मिलान नगर्ने अनि कहाँबाट हुन्छ? त्यसो भएर वास्तुशास्त्र मिलान गर्नु पनि अति आवश्यक छ भनिएको छ। र हाम्रो जीवनमा हामी कुनै ठाउँ बस्दाखेरि त कुर्ची कता फर्केर बस्यौँ भने कता फर्काउँदा सजिलो होला भनेर हामी के हुन्छ, साइड खोज्छौँ। यस्तै घरका वास्तुशास्त्र अनुसारले पनि तपाईँहरूले दुःख कष्ट पाउनुहुन्छ है, हामी तपाईँहरूलाई भन्छौँ। र घरमा सामग्रीहरू राख्दा पनि तपाईँलाई कहिले कता सार्नुपर्छ, कहिले कता मिलाउनुपर्छ, कहिले कता राख्दा सो हुन्छ भन्ने कुरो हुन्छ नि। हो, त्यस्तै यो खाना कता पकाएर खाँदा राम्रो हुन्छ, किचन कोठा कता बनाउँदा ठिक हुन्छ, पूजा कोठा कता बनाउँदा ठिक हुन्छ, ढोकाहरू कतातिर राख्दा राम्रो हुन्छ, झ्यालहरू कतातिर राम्रा राख्दा राम्रो हुन्छ र सुत्दाखेरि कतातिर फर्केर सुत्दा राम्रो हुन्छ र गाडी पार्किङहरू, पानी ट्याङ्कीहरू, रिजर्भ ट्याङ्कीहरू कता राख्दा राम्रो हुन्छ, गेस्ट रुम कता राख्दा राम्रो हुन्छ, अनि त्यसपछि पाहुनाहरूलाई कतातिर राख्दा राम्रो हुन्छ भन्ने कुरा हुन्छ। त्यसो भएर वास्तुशास्त्रको मिलानको घरले मानिसलाई सुखी बनाउँछ है। अब वास्तुशास्त्र मिलान गरेँ मैले यति लाख खर्च गरेर भन्ने, अब जीवनमा चिनाको कुण्डलीमा क्यान्सर लाग्ने रोग छ भने के हुन्छ? हो, त्यसो भएर मान्छेलाई के छ भन्दाखेरि चिनाको कुण्डलीले मात्र होइन है, घरको वास्तुशास्त्रले पनि प्रभाव पारेको हुन्छ, हामीहरू तपाईँहरूलाई भन्छौँ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, नमस्कार हजुर, हेलो। यस्तै वास्तुशास्त्रले पनि मानिसलाई जीवनमा दुःख कष्ट दिन्छ र जीवनमा यिनै दिन दशा ग्रहले घरको वास्तुशास्त्र पनि मिलान गरेको हुन्छ भनिएको छ। यस्तै तपाईँहरूलाई राजयोग परेका हुन्छन्, यी राजयोग परेका मान्छेका के हुन्छन्, वास्तुयन्त्रहरू वास्तुशास्त्र अनुसार निर्माण बनेका घरहरू आफूलाई प्राप्त हुन्छन् भनिएको छ। जो मान्छेलाई राजयोग परेको हुन्छ त्यो मान्छेलाई वास्तु अनुसारले उसको ग्रहको माग अनुसार घर बनेको हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
हजुर, छोराको विषयमा यसो हेरौँ भनेर हो।
हजुर, नमस्कार, भन्नुहोस्, जन्ममिति भन्नुहोस्।
नमस्कार नमस्कार। 2046 साल।
2040 साल।
46।
ए 46 हो हजुर।
हजुर।
2046 साल
कार्तिक महिना 6 महिना।
अनि कार्तिकको महिना?
6 महिना, कार्तिक होइन असोज।
हजुर हजुर, 2046 साल 6 महिना कति गते भन्नुहोस् न।
25 गते।
25 गते हो।
हजुर।
समय भन्नुहोस्।
समय बिहानको 7:15 बजीतिर।
जन्म जिल्ला?
नवलपरासी पूर्व पश्चिम।
नवलपरासी, 46 साल 34 35 36 वर्षको हुनुभयो होइन?
हजुर
अब 36 वर्ष हुनुभयो, असोजदेखि 37मा लाग्नुहुन्छ होइन?
हजुर हजुर।
के बारको जन्म, के राशि हेर्नुहुन्छ?
बुधबारको जन्म हो।
हजुर,
बुधबारको जन्म हो।
के राशि हेर्नुहुन्छ?
राशि त खोइ त्यसले के राशि हेरेको छ कुन्नि।
अनि कसको यो जन्मकुण्डली?
छोराको।
तपाईँका छोराको राष्ट्रपति योग छ, सरकारी जागिर हुँदैन, बिजनेस व्यापार गर्नुपर्छ, विदेश जानुपर्छ भनेको छ, कहाँ हुनुहुन्छ?
अहिले नवलपरासी धनगढी छु हामी।
ए हजुर, बिजनेस व्यापार गर्नुपर्छ, सरकारी जागिर हुँदैन, अस्थायी जागिर मात्रै हो, विदेश जानुपर्छ भनेको छ, विदेश जानु भएन?
भएन।
अनि छोरा कति छन्? यो राष्ट्रपति योग पऱ्यो भने पुत्र कम हुने, विवाह हुन अलि गाह्रो हुन्छ भन्छ त, क्यार्नु भए?
विवाह त भएको, एउटा छोरो पाएको, त्यसपछि बुहारी गएर माइत बसेको अहिले 8-9 वर्ष भयो। के छ त्यसो ग्रह गचारहरू के कस्तो छ यसो राम्रोसँग हेरिदिनु होला।
राम्रैसँग फुलबुट्टा भरेर हुन्छ यो टेलिभिजन हेर्ने, पति सुख छैन।
ल।
उहाँले भन्नुभएको छ 2046 साल 6 महिना 25 गते बुधबार परेको छ। धनिष्ठा नक्षत्र चौथो चरण गेबाट नाम उठेको छ। धनिष्ठा नक्षत्र चौथो चरण गेबाट नाम उठेको छ। राशिमा कुम्भ राशि छ, कुम्भ राशि हेर्नु होला। अब के राशि हेर्नुहुन्छ भन्दाखेरि थाहा नै छैन के हेर्छ अरे। लग्न स्थानमा कुनै ग्रह छैन, दोस्रो स्थानमा शुक्र छ, दोस्रो स्थानको शुक्रले अथाह धन दिन्छ भनेको छ। तेर्सो स्थानमा शनि छ, इष्टमित्र बन्धु बान्धवसँग सुमधुर सम्बन्ध रहँदैन, सबैसँग वैचारिक द्वन्द्व बढ्छ भनेको छ। तेर्सो स्थानको शनिले विदेश जानुपर्छ। अब इन्डिया गएर आउनुभयो कि कुनै देश गएर घुमेर आउनुभयो कि त्यो तपाईँले थाहा पाउनु होला। अब यो विदेश नगएसम्म हुँदैन भनेको छ। अब 10 वर्ष इन्डिया गएर बसेर आउनुभयो भने मलाई भन्नु केही पनि छैन। चौथो स्थानमा राहु, दशौं स्थान केतु छ। चौथो स्थानको राहु दशौं स्थान केतुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने डाक्टर बनाउँछ, राजनीतिमा लागि मन्त्री हुन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ। चौथो स्थानको राहु दशौं स्थान केतुले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, यस्ताको धन सम्पत्ति डाक्टरले नै खाएर सिद्ध्याइदिने, अरूले नै खाइदिने भनेको छ। पञ्चमी स्थानमा चन्द्रमा छ, पञ्चमी स्थानको चन्द्रमाले छोरा पनि दिन्छ, छोरी पनि दिन्छ भनिएको छ। छैटौँ सातौँ आठौँमा कुनै ग्रह छैन। भाग्य स्थानमा बृहस्पति छ। भाग्य स्थानको बृहस्पतिले 16 वर्षदेखि 22 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश जानु सबै काम सिद्धिन्छ 22 वर्ष 24 वर्षमा भनिएको छ भाग्यको बृहस्पतिले। दशौं स्थानमा केतु छ, दशौं स्थानमा केतुले कोइला जान्ने विद्युत प्राधिकरणको जागिर दिन्छ भनिएको छ। 11औँमा कुनै ग्रह छैन। 12औं स्थानमा सूर्य मङ्गल बुध छ। 12औं स्थानको उच्चको बुधले अचानक धन प्राप्ति हुन्छ। 12औं स्थानमा बुध र मङ्गलले राजनीतिमा लागेर देशको राष्ट्रपति प्रधानमन्त्री पनि बनिन्छ भनेको छ। 12औं स्थानको सूर्य र बुधले बुधादित्य सरकारी जागिर दिन्छ, तर सरकारी जागिर हुन पनि दिँदैन, भए पनि पिन्सिङ पाक्दैन। 12औं स्थानमा सूर्य र मङ्गल ज्वालायोग छ, ज्वालायोगले उद्योगपति बनाउँछ, कुनै गाडी सञ्चालक पनि गराइदिन्छ भनेको छ। 12औं स्थान बुध मङ्गल माङ्गलिक हुनुहुन्छ। 12औं स्थान बुध र मङ्गल राष्ट्रपति योग छ, राष्ट्रपति योगले पति सुख मिल्दैन भनेको छ। श्रीमती विदेश, आफू नेपाल, आफू विदेश श्रीमती नेपाल, आफू घरमा श्रीमती माइत, आफू टाढा, सँगै बस्न दिँदैन, सँगै बस्यो भने वैचारिक द्वन्द्व बढ्छ। यो राष्ट्रपति योगले त पति सुख मिल्दैन भनेको छ। पति सुख मिल्दैनका अर्थ कति छन्? धेरै प्रकारका छन्। श्रीमान श्रीमती सँगै नबस्नु, बसे झगडा भइहाल्नु एक नम्बर। दुई नम्बरमा श्रीमतीलाई छिटै गुमाएर विदुर बन्नु, श्रीमतीको छ भने श्रीमानलाई छिटै गुमाएर विदुर बन्नु। राष्ट्रपति योगले पुत्रको सङ्ख्या कम हुनु अथवा श्रीमान श्रीमती डिभोर्स गर्नु, श्रीमान विदेश श्रीमती नेपाल, श्रीमती विदेश श्रीमान नेपाल एकै ठाउँ बस्न नदिनु, एउटै देशमा गए पनि कम्पनी फ्याक्ट्री टाढा टाढा पर्नु, सँगै बस्न नदिनु। बुध र मङ्गल राष्ट्रपति योगले पति सुखै पाइँदैन। त्यसो भएको कारणले माङ्गलिक योग, राष्ट्रपति योग, ज्वाला योग, राहुकेतुको शान्ति नगरे त खोइ मिल्नै गाह्रो हुन्छ भन्छ। अब त्यति मात्र होइन, यो राष्ट्रपति योगले के हुन्छ भन्दा कुनै सर्जरी अपरेसन गराइदिन्छ, यौनजन्य कार्यमा अवरोध गर्छ। श्रीमान छ भने श्रीमती, श्रीमती छ भने श्रीमानलाई व्हिलचेयरमा लिएर पनि हिँड्नुपर्छ। यौन कार्यमा ठुलो मेजर अपरेसन भइदिन्छ, त्यसबाट रोकिदिन्छ।
राष्ट्रपति योग भनेको त्यही नै। यसले बिहा हुन दिँदैन, बिहा भए पनि पति सुख मिल्दैन। अब अहिले अब कति वर्षमा 27-28 वर्षमा बिहा गर्नुभयो होला। 27 देखि 35 वर्षमा सङ्कटौ महासङ्कटौ गृहत्यागम सर्पवासम कुलतशोधनम राहु बाहु खाऊ भन्छ। 27 वर्षदेखि 35 वर्षमा सङ्कटाग्रह चलेको थियो, वैचारिक द्वन्द्व बढ्ने, घर गृह चेन्ज हुने, श्रीमान श्रीमती त्यतिखेर बिहा गर्नुभयो होला। अब राम्रो हुन्छ भनेको छ। अब खोज र अनुसन्धान हुन्छ। अब आमाको पक्ष, बुवाको पक्ष, ससुरालीको पक्षबाट तिमीहरूको के भएको हो त, किन यस्तो भयो त भन्ने छलफल गर्ने, मिलाउन खोज्ने भनेको छ। अब राम्रो ग्रह चलिरहेको छ। अब ग्रह शान्ति गरे त ओहो के रहेछ त कसो रहेछ बुझे त हुन्थ्यो कि। त्यसो भएर मैले भन्छु कि अरबौँ खरबौँ लगानी मान्छेले डुबाउन तयार हुन्छ। यो जीवन आफै चाहिँ नदीमा हाम फालेर मृत्यु हुन तयार हुन्छ, मर्छ मान्छे, तर चाहिँ बुझ्न चाहँदैन कि त्यो एउटा सानो गल्तीले के गर्दा ठुलो हानि नोक्सानी हुन तयार हुन्छ, तर बुझ्न चाहँदैन, मान्छेले बुझ्न चाहँदैन। किन यस्तो भयो त मलाई, किन भयो त भने बर्तु चाहिँ आफ्नै घर जग्गा जमिन धरौटी राख्छ, ब्याङ्कमा लोन राखेर पैसा निकालेर मुद्दा लड्न तयार हुन्छ। तर मेरो श्रीमतीको के छ, त्यो श्रीमतीले पनि मेरो के भएर यस्तो भयो त श्रीमानसँग भन्ने कुरो बुझ्दैन। एउटा तपाईँहरूले बुझ्नुपर्छ कि एउटा जो मान्छेको हात पनि छैन, खुट्टा पनि छैन, दुईवटा हात पनि छैन, दुईवटा खुट्टा पनि छैन, त्यो मान्छे खान्छ बोल्छ, तर उसलाई बोकी बोकी हिँडेकी छ मान्छेले बिहा गर्दैछ त्यस्तोसँग पनि। अब त्यस्ता मान्छेको विवाह हुन्छ भने यो पृथ्वीमा जन्मिसकेपछि हात पनि छ, खुट्टा पनि छ, कान पनि छ, आँखा पनि छ, ज्ञानेन्द्रिय पनि छ, कर्णेन्द्रिय पनि छ, ज्ञानेन्द्रिय पनि छ, डक्टर पढेको छ, पाइलट पढेको छ, इन्जिनियर छ, अरबपति खरबपति छ, बिहा नै भएको छैन। जसको एउटा खुट्टा नै छैन तिनवटा श्रीमती छन्, जसको दुईवटा आँखा छैन उसैका दुई तिनवटा श्रीमती छन्। त्यस्तो मान्छेको विवाह भएको छ, त्यस्ता मान्छेका सन्तान भएका छन्। तर तपाईँ डक्टर पढिसक्नु ओहो मेरो विवाह भएन है, म त 38-40 वर्ष भइसकेँ, किन होला? तपाईँहरू बुझ्न चाहनुहुन्छ त? चाहनुहुन्न। यो ग्रहका योगहरू हुन्छन्, बुझ्ने र नबुझ्ने भन्ने कुरो के हो। त्यसो भएर सबै मान्छे डक्टर भयो भने त किन हुँदैन नि त? के कारणले भएनन्, किन भएन? चिनामा थिएन, भएन हो। त्यसो भएर चिनामा के लेखिएको छ त भन्दाखेरिमा राष्ट्रपति योग पति सुख छैन, त्यही भएर त्यस्तो भयो। कुनै अनौठो मान्नुपर्ने कारण छ र? छैन। हो। त्यसो भएर पढेपछि ज्योतिषशास्त्रमा के छ भन्दाखेरिमा डक्टर पढेर आइसक्यो भने उपचार गरेपछि हो राम्रो डक्टर रहेछ भनेर कुनै ठुलो गर्नु पर्दैन, किन पढेपछि बन्छ। त्यस्तै ज्योतिषीयमा पनि के भन्दाखेरि ग्रहका योगहरू छन्, ती ग्रहका योगहरूले तपाईँको शुभ र अशुभ फलहरू दिन्छ। श्रीमानले राम्रो व्यवहार गरेको छ, श्रीमती एकातिर ठुसिएकी छ, श्रीमतीले राम्रो व्यवहार गर्न खोजेको छ, श्रीमान एकातिर छ, यो त ग्रहका योगहरू हुन्छ। त्यसो भएर तपाईँहरूले यो कुरा विचार गर्नुहोस् कि जब एउटै छोरा छ, छोरा छोरी अरू छैनन्, त्यही छोराको विवाह हुन्छ। अब एउटै छोराले त मातापितालाई पाल्नुपर्ने हो, बस्नुपर्ने हो, त्यही एउटै छोरा पनि छुट्टिन्छ, किन होला? प्रचुर मात्रामा अथाह धन सम्पत्ति छ, त्यही एउटा छोरा पनि छुट्टिएर बस्छ, किन होला? त्यो छोराको छोराछोरी जन्मिन्छ र नराम्रो ग्रह चल्छ र बुहारीलाई पनि नराम्रो ग्रह चल्छ, अनि छुट्टिने झै झगडा गर्छ, अनि फेरि छुट्टिसकेपछि फेरि मिल्छ, के छ हजुर हल्लो हाई गर्छ। त्यसरी यो नराम्रो ग्रह चल्यो भने दाइ भाइ पनि झै झगडा गर्ने छुट्टिने हुन्छ, अनि फेरि पछि राम्रो ग्रह चले मिलापत्र हुन्छ के हो। त्यसरी हामी पृथ्वीमा विवाह गर्छौँ, विवाह गरेपछि किन छुट्टिन्छौँ, किन दाजुभाइबाट अलग हुन्छौँ, किन हामीले यति तेरो यति मेरो अंश बन्डा गर्छौँ, त्यो तपाईँहरूले बुझ्नुहुन्न कि। अब कसैको छोरा छ पर विदेश अमेरिका अस्ट्रेलिया क्यानाडा गएर बसेको छ, उतै घर छ, यता नेपालको धन सम्पत्ति अर्काले युज गरेको छ, अब बुझेर भाडा पनि यहीँ घरमा बस्ने मान्छेले खाइदिए। त्यसो भएर चिनाकै कुण्डलीमा हुन्छन् हरेक योगहरू, अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिने, दान र पुण्य गर्दा गर्दै अर्कालाई बाँड्दा बाँड्दै जिन्दगी वनवास हुने हुन्छ योगहरू। त्यसो भएर समय हो, नआत्तिनु होला, सबैको समय आउँछ।
अरबपतिलाई खरबपति, खरबपतिलाई रोडपति र रोडपतिलाई अरबपति खरबपति र सडकको मान्छेलाई सदन र सदनको मान्छेलाई सडकमा ग्रहले पुर्याउँछ। त्यो भनेको त पृथ्वीमा बाँच्नुहोस् मात्रै, के के देख्न पाइन्छ, के के देख्न पाइन्छ। सपना जस्तै कथा पनि नि देख्न पाउनुहुन्छ, आत्तिनु पर्दैन। त्यसो भएर कर्म चिन्यो आफूले, कतिसम्म बुझ्नुपर्छ र कतिसम्म बुझ्नुहुन्न, त्यो बुझ्नै दिँदैन ग्रहले। यो औँसी तिथि योग परेको भाग्यमा राहुकेतु परेको मान्छेले हेराउनै मान्दैन कहिल्यै पनि। त्यो मान्छेले ज्योतिष शास्त्रको विरोध गरिरहेको हुन्छ, यो हुँदै होइन भन्छ। आफै डक्टर छ, यो होइन नहुने कुरा हो भन्छ। अब डक्टर भएर ज्ञान नि, त्यो ग्रहले त हेराउनै दिँदैन। त्यसो भएर ग्रहका योगहरू हुन्छ, तिनै ग्रहका योगहरूले शुभ र अशुभ फलहरू दिन्छ। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो, नमस्ते गुरु।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो दाइको बारेमा।
दाईको जन्मतिथि भन्नुहोस्।
2052 साल
हजुर,
वैशाखको 28 गते बेलुका 9:01 जाँदा धादिङ।
बेलुका 9:01, जन्म जिल्ला धादिङ।
हजुर।
तपाईँको दाई अहिले कति वर्षको हुनुभयो? 30 वर्ष पुगेर 31 वर्षमा लाग्नुभयो होइन?
हजुर।
यो वैशाखको 28 गतेदेखि 31 वर्षमा लाग्नुभयो। के बारको जन्म? यहाँ त बिहिबारको जन्म, कन्या राशि आउँछ त।
हजुर हजुर, यही हो।
बिहिबारको जन्म, कन्या राशि आउँछ। तपाईँको दाई त विदेश जानुपर्छ भनेको छ, विदेश जानुभएको छैन?
छैन, के अरे सरकारी जागिर छ गुरुजी।
केमा हो? पुलिस आर्मीमा हो कि निजामती हो?
सशस्त्र पुलिस हो।
त्यही त पुलिस आर्मीको। अनि बिहा गर्नुभयो, छोरा भयो त?
अब बिहे गरेको छैन गुरुजी। अनि बिहे गर्नलाई कस्तो होला? अनि के अरे अब गर्लफ्रेन्ड केटी छ अरे, अनि नराम्रो अब एकदम।
यो हो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2052 साल 1 महिना 28 गते बिहिबार परेको छ। हस्ता नक्षत्र पहिलो दोस्रो चरण पेटचिरो सबाट नाम उठेको छ। हस्ता नक्षत्र दोस्रो चरण पेटचिरो सबाट नाम उठेको छ। राशिमा कन्या राशि छ। कन्या राशि हेर्नुहोला। तपाईँको दाईको लग्न स्थानमा बृहस्पति छ। लग्न स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान पराक्रमी बनाउँछ भनेको छ। लग्न स्थानको शनिले विदेश पनि पुर्याउँछ भनेको छ। दोस्रो स्थान तेर्सो स्थानमा कुनै गरेको छैन। चौथो स्थानमा शनि छ। चौथो स्थानको सोगिरी शनिले 8 या 12 भन्दा माथितिर पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने डाक्टर बनाउँछ। चौथो स्थानको शनिले विदेशी नागरिक विदेश जान पनि मन लाग्छ र जान्छ पनि भनेको छ। पञ्चममा कुनै गरेको छैन। छैटौँ स्थानमा सूर्य छ। उच्चको सूर्य अचानक धन प्राप्ति हुन्छ, देवी चिट्टा लटरी केहीबाट। छैटौँ स्थानको सूर्यले पुलिस आर्मीको जागिर दिन्छ। छैटौँ स्थानमा केतु र सूर्य सूर्यग्रहण हुन्छ। सूर्यग्रहणले सरकारी जागिरमा निलम्बन हुनुपर्छ।
सरकारी जागिरमा सरुवा बढुवा प्रमोसनमा पछाडि हटाइदिन्छ, आफूभन्दा पछाडिका जुनियरलाई अगाडि लगाइदिन्छ, आफू सिनियर भइयो भने पछाडि धकेलिदिन्छ गृह मन्त्रालयले सरुवा बढुवामा भनेको छ। केतु र शुक्र अमात्ययोग छ। अमात्ययोगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, छोरा हुन गाह्रो हुन्छ, विवाह हुन गाह्रो, विवाह भए पनि पुत्र हुन गाह्रो भनेको छ। छैटौँ स्थानमा सूर्य र शुक्र पति सुखमा बाधा छ, केटीहरूसँग कुराकानी मिल्दैन भनेको छ। सप्तम स्थानमा बुध छ। सप्तम स्थानको बुधले धेरै केटीहरू हेर्ने, धेरै केटीहरूसँग सम्बन्ध जोडिएर टुट्ने फुट्ने भनेको छ। अष्टमा कुनै गरेको छैन, भाग्यस्थान मङ्गल छ। भाग्यस्थान मङ्गलले 28 देखि 32 वर्षमा भाग्योदय हुन्छ। 28 वर्षदेखि 32 वर्षमा जागिर खाएपछि प्रमोसन हुनु, बिहा गर्नु, सन्तान हुनु भनेको छ। दशौँ स्थान कुनै गरेको छैन, 11औँ स्थानमा चन्द्रमा छ। 11औँ स्थानको चन्द्रमाले प्रचुर मात्रामा धन कमाई हुन्छ भनेको छ। 12औँ स्थानमा राहु छ। 12औँ स्थानको राहुले बढी खर्च हुन्छ, धन दिन्छ भनेको छ। 12औँ स्थानमा राहु 7 लेखेर बसेको छ। छैटौँ स्थानमा केतु 1 लेखेर बसेको छ। बिहा हुन पनि गाह्रो छ, विवाह भए पनि पुत्र हुन गाह्रो छ, छोरीको सङ्ख्या बढी हुने, छोरा कम हुने भनेको छ। अब जागिर त खानुभयो के रे, अब बिहा र सन्तान हुन ढिलो भइरहेछ, अब ग्रह शान्ति गरे सबै हुन्छ के रे। अब सूर्य ग्रहण छ, सूर्यग्रहणले कि जागिरमा समस्या ल्याउँछ कि जन्मदिने पितालाई समस्या ल्याएरै छाड्छ भनेको छ। बिहेको लगन चलिरहेछ। 29 वर्षदेखि 36 वर्षमा बिहा गर्नु, प्रमोसन हुनु, घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज हुनु, महँगो गाडी बाइक किन्नु। अहिले सिद्धा ग्रह चलेपछि छैटौँ स्थानको सिद्धा ग्रहले सर्वकार्य सिद्धि त भन्छ, तर पिसाबीहरूको समस्या आउँछ भने। अब 32 वर्षको हुनुभयो के अरे, अब लभरहरू केटीहरू छन् अरे, कोही केटाले केटी, केटी र केटा नहुने यो पृथ्वीमा कोही छ? कस्ता कस्ता अन्धा आँखा नभएका मान्छेका हुन्छन् भने केही ठुलो कुरो होइन, तर बिहा गर्दा राम्रो, बिहेको लगन चलिरहेछ। अब कसरी बिहा गर्ने के गर्ने त्यो आफूले विचार गर्ने। बिहेको लगन चलिरहेछ, अहिले 3 वर्ष भइसक्यो बिहेको लगन चलेको, बिहा गर्दा राम्रो। अहिले बिहा गर्ने हो भने जागिर भयो कि केटी, पढेकी राम्री, आचरण व्यवहार सिद्धान्त राम्रो भयो कि केटी पढ्न सक्छ भनेको छ, सिद्धा गरेर चलेको बेला। अब 25, 26, 27 वर्षमा हेलो I के छ डार्लिङलाई भनेको त्यतैतिर लभ परिगयो भने बिहा गरे पुत्र हुन गाह्रो, पुत्र भए मेजर सर्जरी अपरेसन हुन गाह्रो, पति सुख पाउन गाह्रो भनेको छ। त्यसो भएको कारणले अब अहिलेकै केटी खेजेर बिहा गर्दा राम्रो। अब यो चिनाको कुण्डलीमा के हो भन्दाखेरिमा तपाईँहरूको लेखिएको हुन्छ कि भगवानले दिएको कर्म, भगवान कहाँ छन् र भगवानले तपाईँलाई के कर्म दिएका छन् थाहा छ तपाईँले? देख्नु भएको छ? छैन। तपाईँले कसरी देख्ने, कहाँबाट देख्ने, त्यो पनि सम्भव छैन। तपाईँको 10 महिनासम्म गर्भमा रहँदाखेरि लेखियो, त्यहाँ के लेखियो, के के कर्म लेखियो त्यहाँ लेखियो। र त्यो 10 महिनाको गर्भमा जब तपाईँ बस्नुहुन्छ, तपाईँ कहाँबाट सास फेर्नुहुन्छ, कहाँबाट खाना खानुहुन्छ, कहाँबाट तपाईँको त्यहाँ श्वास प्रश्वासको त्यहाँ प्राण जीवित छ तपाईँको, त्यो तपाईँलाई थाहा छ? छैन। त्यो त्यहाँभित्र 10 महिनासम्म तपाईँ त्यहाँ बस्दाखेरि तपाईँको जन्मदिने मातापिताले औषधि खाँदा कति कस्तो हुँदो, तपाईँलाई तातो पानी खाँदा कस्तो हुँदो, चिसो पानी खाँदा कति चिसो हुँदो, पिरो खुर्सानी अचार खाँदा तपाईँलाई कति पिरो हुँदो, त्यहाँभित्र कति डाह हुँदो, तपाईँलाई कति समस्या हुँदो त्यहाँभित्र थाहा छ तपाईँलाई? छैन। त्यो नै भगवानको रूप हो। त्यहाँभित्र तपाईँले 3 करोड 36 लाख जुनीको कसम खाइसकेपछि तपाईँको प्राणवायुबाट जन्म हुन्छ। तपाईँ त्यहाँ गर्भमा रहँदाखेरि तपाईँ जस्तो ज्ञानी कोही पनि हुँदैन। त्यहाँ तपाईँले पृथ्वीमा भएका, ब्रह्माण्डमा भएका, शास्त्रमा भएका सबै कुराहरूको ज्ञान हुन्छ तपाईँ गर्भमा रहँदाखेरि। र तपाईँ गर्भमा रहँदाखेरि तपाईँले के भन्नुहुन्छ भने, हे भगवान, मलाई यो मलमूत्र अन्धकारबाट, यो पीडाबाट मलाई छुटकारा दिलाइदिनुहोस्, मलाई बाहिर निकालिदिनुहोस्। म तपाईँप्रति, भगवानप्रतितिर 24 घन्टा ध्यान मनन गर्नेछु, हत्या हिंसा गर्ने छैन, काटमाट गर्ने छैन, अर्काको उपकार नै गर्नेछु। पृथ्वीमा मैले भगवानभन्दा अरू कसैको नाम लिने, हे भगवान मलाई निकाल्नुहोस् न भन्नुहुन्छ कसम खाँदा। हात पनि जोडेर, तपाईँले त हात जोडेर नमस्कार गर्नुहुन्छ अहिले कलियुगमा तपाईँ पृथ्वीमा, त्यहाँ त खुट्टा पनि जोडेर नमस्कार गर्नुपर्छ। देख्नु आउनु, जनावर पशु गाई भैँसीको बाख्राको जन्मिँदाखेरि कसरी जन्मिन्छ? हात पनि खुट्टा पनि टाउको पनि जोडेर जन्मिन्छ। त्यस्तै बच्चाले पनि त्यस्तै हो, खुट्टासहित हातसहित टाउकोसहित जोडेर जन्मिनुपर्छ। त्यहाँ खुट्टाले शुद्ध, हातले शुद्ध, शिरले शुद्ध प्रणाम गरेर बसेको हुन्छ। तपाईँले भिडियो एक्सरेमा हेर्नुहोस् त कसरी बसेको हुन्छ त्यहाँ। अब त्यहाँ त्यस्तो पीडाबाट एक सेकेन्ड पनि, एक घडी पला पनि, एक सेकेन्ड पनि, घडी पला पनि उसलाई त्यहाँ 100वटा सर्पले टोकेको, 100वटा सियोले घोचेको भन्दा पनि बढी डाह हुन्छ कि त्यहाँभित्र। त्यसपछि उसले चाहिँ के हुन्छ, त्यो प्राणवायु गइसकेपछि उसको अवधि पुग्यो भने पृथ्वीमा निक्लिन्छ। जन्म भयो, जन्म भइसकेको 15-20 मिनटपछि ऊ चलबनाउन थाल्छ, रुन कराउन थाल्छ, यताउता कहाँ कहाँ गर्न थाल्छ। अनि भगवान्लाई त खोजेको हो, तर कहाँ कहाँ भन्दा भगवान् कहाँ हुनुहुन्छ भन्दा भन्दै फ्याट्ट कहाँ हुने, कहाँ होइन कहाँ। अनि भोक लाग्यो, खान पऱ्यो, घुम्न पऱ्यो, हिँड्न पऱ्यो, बढ्दै गयो पढ्दै गयो भनेपछि यो कलियुगमा तपाईँ आइसक्नुभयो पृथ्वीमा। यो भनेको के हो त? गर्भ नर्कको ठाउँ हो। यो नर्कको ठाउँमा तपाईँले राम्रा कर्म पनि गर्नुभएको छ, नराम्रा कर्म पनि गर्नुभएको छ, तपाईँले भ्रष्टाचार पनि गर्नुभएको छ, तपाईँले देश राष्ट्रमा राष्ट्रघाती काम पनि गर्नुभएको छ, तपाईँहरूले ज्योतिषले पनि गर्नुभएको छ, नेताले पनि गर्नुभएको छ, सबले गर्नुभएको छ। त्यो पापबाट मुक्त हुनको लागि मरिसकेपछि आफ्नो जन्म दिने मातापिताको काम गर्ने कारणै त्यही। त्यसो भएर 10 महिनासम्म गर्भमा बोकेर जन्माउने मातापितालाई दसैँमा ढौभेट नगर्ने अरे, टिको नलाउने अरे, आशीर्वाद नलिने अरे, जन्मदिने मातापितालाई नमान्ने अरे, क्रिस्चियन मान्ने अरे, मुस्लिम मान्ने अरे, यो धर्म ठिक छैन भन्ने अरे। तपाईँहरू ठिक हुनुहुन्न नि वास्तवमा भन्ने भने त। तपाईँले जन्माउँदाखेरि आमालाई कति पीडा हुन्छ, तपाईँलाई कति दुःख गरेर खाएर नलाएर तपाईँलाई पेटमा 10 वर्षसम्म बोकेर जन्माइएको आमालाई अनि त्यसपछि धर्म कर्म परिवर्तन अरे। सबभन्दा ठुलो अपराधी त तपाईँहरू हो। यो धर्म परिवर्तन गर्ने ठुलो अपराधीहरू हुन्थे। त्यसो भएको कारणले तिनीहरूलाई देशको माया, राष्ट्रको माया, माता पिता दाजुभाइ समाज देश राष्ट्र भाषाको संस्कारको माया नै छैन। तिनी मान्छे भनेको ठुलो विद्रोही र देशद्रोही र अपराधीमा गनिन्छन् भनेको छ। त्यही जन्मभूमिमा जन्मिने, त्यही मातापिताले जन्माउने, त्यही ठाउँमा त्यही क्षेत्रमा जन्मिने, त्यसैको विरोध गर्ने, धर्मै परिवर्तन गर्ने भने त्यहाँभन्दा ठुलो अपराध केही छ त? छैन भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार, भन्नुहोस् कसको बारेमा?
नानीको बारेमा।
हजुर, जन्मतिथि भन्नुहोस्।
2039 साल साउन 32 गते सोमबार।
39 साल।
हजुर 3 र 9 39 साल गुरु।
39 साल
साउन 4 को महिना 32 गते
4 को महिना 32 गते, समय,
3:30 बजे दिउँसो।
जन्म जिल्ला।
झापा।
2039 साल भनेपछि त 40 वर्ष, 41, 42, 43, 44 वर्षको हुन लाउनु भएन र?
हजुर।
के बारको जन्म? यहाँ त सोमबार आउँछ त।
सोमबार, मिथुन राशि।
अब सोमबारको जन्म, मिथुन राशि, सरकारी जागिरमा समस्या छ, विदेश जाने कुण्डली हो त क्यार्नु आहा?
विदेश गएको छैन हजुर।
प्राइभेट जागिर हो, चन्द्रग्रहण छ त। अब यो चन्द्रग्रहणले त सरकारी जागिर भए पुत्र हुन गाह्रो, पुत्र भए सरकारी जागिर हुन गाह्रो भन्छ त क्यार्नु आहा?
अस्थायी जागिर छ।
अस्थायी जागिर हो, छोरा भयो कि नै?
छैन।
ल, पुत्र हुन गाह्रो छ के अरे, पति सुखमा पनि अलि बाधा छ, राष्ट्रपति योग परेको छ, पुत्र हुन गाह्रै हुन्छ भन्दा छोरी छन् कि नै?
एकजना छोरी छन्।
ल, अस्थायी जागिर हो, राष्ट्रपति योग छ, पति सुख छैन, के छ ज्वाइँ साहबको हालखबर?
उनी चाहिँ अहिले अलि गडबड भएर घर बाहिर छन्।
योहो टेलिभिजन हेर्दै गर्नुहोस्, गडबड त भइहाल्छ नि, पालो त आइहाल्छ नि। उहाँले भन्नुहुन्छ 2039 साल 4 महिना 32 गते सोमबार परेको छ। पुनर्वसु नक्षत्र तेर्सो चरण कोबाट नाम उठेको छ। पुनर्वसु नक्षत्र तेर्सो दोस्रो चरण कोबाट नाम उठेको छ। राशिमा मिथुन राशि छ, मिथुन राशि हेर्ने। चिनाको कुण्डलीमा लग्न स्थान केतु, सप्तम स्थानमा राहु छ। लग्न स्थान केतु सप्तम स्थानको राहुले चोटी खोटी भन्छ। चोटी खोटी भनेको के भने हात खुट्टा शिरमा चोटपटक लागेर देखिने ठाउँ चोट लागेर कालो दाग भएर केही भएर खोटी हुने कि, विवाह नभएर खोटी हुने कि, पुत्र नभएर खोटी हुने कि, पढेर डाक्टर पढिसक्यो थाई जागिर नभएर खोटी हुने कि, विदेश गएर बसिसक्यो विदेशी नागरिक नभएर खोटी हुने कि, कुनै अङ्गमा चोटपटक लागेर खोटी हुने। लग्नमा केतु, सप्तम स्थानमा राहु, जन्मभूमिमा पनि बस्दैन भनेको छ। लेखेर राख्नुहोला, भविष्यमा छोरीबाटै विदेश गएर बस्ने कुण्डली हो यो। लग्नमा केतु, सप्तम स्थानमा राहु, पूर्ण काला सर्पयोग छ। काला सर्पयोगले शक्तिशाली बनाउँछ। मैले भनेको सर्वस्व हुनुपर्छ, म जे बोल्छु त्यही गर्छु, जे भन्छु त्यही गर्छु, मैले भनेकै हुनुपर्छ भन्ने कुरा हुन्छ। जिद्दी पारा भनेको छ। दोस्रो तेर्सो चौथो पाँचौँमा कुनै ग्रह छैन, छैटौँमा छैन, सप्तमी स्थानमा राहु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहणले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, पुत्र हुन गाह्रो हुन्छ। सरकारी जागिर भए पुत्र हुन गाह्रो, पुत्र भए सरकारी जागिर हुन गाह्रो। अब पुत्रै रहेनछन्, सरकारी जागिर नै रहन्छ। अब बेलैमा राम्रो ज्योतिषीको सरसल्लाह लिएर यो चन्द्रग्रहणको शान्ति गरे त पुत्र पनि हुन्थ्यो कि, थाई जागिर पनि हुन्थ्यो कि। चन्द्रग्रहण छ। अष्टमी स्थानमा सूर्य र शुक्र छ, पति सुख छैन। श्रीमान विदेश, आफू नेपाल, आफू नेपाल श्रीमान विदेश, आफू एउटा अफिसमा श्रीमान अर्को अफिसमा सँगै बस्न दिँदैन। भाग्यमा बुध छ, भाग्यको बुधले के हुन्छ भने ढिलो भाग्य उदय हुन्छ। बिहा हुन ढिलो, पुत्र हुन ढिलो, थाई जागिर खाए प्रमोसन हुन ढिलो, थाई जागिर हुन ढिलो, विदेश पुग्न ढिलो, विदेशी नागरिक हुन ढिलो, भाग्यमा बुध। दशौं स्थानमा शनि छ, कन्या राशिमा बसेको शनिले लेखिदिन्छु अहिले नै विदेशी नागरिक यो भविष्यमा। 11औं स्थानमा मङ्गल छ, भूमि भवनबाट फाइदा। 11औं स्थानमा बृहस्पति र मङ्गल राष्ट्रपति योग छ, पति सुखै छैन, राष्ट्रपति योगले पति सुख मिल्दैन। 12औंमा कुनै पनि गरेको छैन, पूर्ण पूर्ण कालसर्पयोग छ। केतुबाट भएको सुरु भएको कालसर्पयोगले धन सम्पत्ति इज्जत मान प्रतिष्ठा दिन्छ, पति सुख मिल्दैन भनेको छ। अब अहिले जिन्दगीमा के हुँदैछ भनेपछि एउटा उखान भन्छ नि, पोहोर मरिन सासु अहिले आए आँसु भन्थ्यो कि। त्यस्तै 40 वर्षदेखि 45-46 वर्षमा परिस्थिति ठिक छैन। मङ्गल ग्रह चलेको छ, मङ्गल ग्रह 11 स्थानको मङ्गल ग्रहले मुद्दा मामलो ल्याउने, डिभोर्स हुने, मनमुटाव हुने, माइत गएर बस्ने, घर छोड्ने, श्रीमानलाई घरबाट लखेट्ने, श्रीमतीले श्रीमानलाई, श्रीमानले श्रीमतीलाई, भयङ्कर नराम्रो ग्रह चलिरहेछ। त्यसो भएको कारणले अलि ख्याल गर्ने, ओहो नराम्रो ग्रह चलेर रहेछ, चिनामा राष्ट्रपति योग पर्या रहेछ, ग्रह शान्ति स्वस्ति गरौँ, मिलेर बसौँ। मानव हो त, मानवले मानवको कुरा बुझ्नु पर्दैन, पर्छ। एउटा वन जङ्गलमा भएको बाघ भालु हात्ती त मिलेर बसेको छ, मान्छेले मान्छेसँग भएर मिलेर बस्न सक्दैन। ओहो ग्रह यस्तो रहेछ, ग्रहले यस्तो गराउँदो रहेछ है, हामीले यो गर्नुपर्ने रहेछ, मान्छे बुझ्नै चाहँदैन। त्यसो भएर यो संसारमा मान्छे जस्तो भेडो मान्छे यो संसारमा कोही पनि हुँदैन। मूर्ख त्यस्तै, अज्ञानी त्यस्तै। एउटा जङ्गलमा रहेको हात्ती र बाघ पनि मिलेर बसेको हुन्छ। हात्ती बाठा बाघ जान्न, बाघ बाठा हात्ती जान्दैन, कति आनन्दसँग एउटै जङ्गलमा बसेको छ। एउटै रुखमा गुण लगाएका चराहरू छन्, कोही जुरेलाले लगाएको छ, कोही ढुकुरले लगाएको छ, कोही चाहिँ सुवाले लगाएको छ, खोइ तिनीहरू कहिल्यै झगडा गरेको देखिन्न। त्यसो भएर जे गर्छ ग्रहले गर्छ। अब यति लामो समयसम्म बिहा गर्नुभयो, छोरी भइहोली नानी, अब नानी अमेरिका अस्ट्रेलिया पुग्ने, डाक्टर इन्जिनियर पढ्ने योग भयो होला, अब बुढाबुढीको के भएस चढ्यो त, ग्रह चल्यो। लेखिएको कुरा कसले मेटिदिने, कि त शान्ति स्वस्ति गरेर बेलैमा बुझ्नुपर्ने। त्यस्तै आफ्नो मान्छेलाई हामीले भन्छौँ कि एकजना डक्टर हुनुहुन्थ्यो, उहाँलाई तपाईँ माङ्गलिक हुनुहुन्छ, तपाईँलाई अङ्गारक योग परेको छ, तपाईँको भविष्यमा ठुलो समस्या आउँछ श्रीमानको र श्रीमतीको। मेरो 50-60वटा टिप्पर छन्, मेरो 4-5 बिघा जमिन छ, मसँग 10-12 जना काम गर्ने नौकरहरू छन्। तपाईँ ज्योतिषले के बोल्नुभएको, तपाईँको र बुढाको डिभोर्स हुन्छ भन्नुहुन्छ, के बोल्नुहुन्छ तपाईँ भन्नुहुन्थ्यो कि लेखिदिन्छु कापीको पान्नामा भनेको थिएँ। अहिले श्रीमान श्रीमती झगडा आएर श्रीमती काठमाडौँ आएर बस्नु परेको छ, श्रीमानले कोठा लिएर एउटा कोठा भाडा तिरेर बस्नु परेको छ, श्रीमतीको नाममा घर जति। अनि श्रीमतीले भनिदिन् श्रीमतीको घरमा बस्ने होइन, झै झगडा परेपछि त कोठा लिएर बाहिर बस्नुपर्छ भन्दै श्रीमानलाई पिर पऱ्यो, बाहिर कोठा लिएर बस्नु परेको छ। अरबौँ खरबौँको मालिकहरू। त्यसो भएर ग्रह हो, ग्रहले केटाकेटी भन्दैन, वृद्ध भन्दैन, बुढो भन्दैन, धनी भन्दैन, गरिब भन्दैन कि। एउटै घरमा बस्ने मान्छे झगडा गरिदिन्छ कि। एउटा कोठामा एकजना बसेको छ, एउटा कोठामा एकजना बसेको छ। अब नराम्रो ग्रह चल्यो भने कि त घरबेटीसँग झगडा गर्छ, आर्थिक लेनदेन, कि पानीको धारा बिग्रिन्छ, कि टोयलेट बिग्रिन्छ, कि चाहिँ कि वल्लो घर पल्लो घरकोले फोहोर फालिदिन्छ यताउता, एउटा सानो फोहोरको न्युमा झगडा परेको हुन्छ, तर हामीलाई नराम्रो गरेर चले हामी झगडा गऱ्यौँ है भन्ने कुरो बुझ्दैन, बरु उल्टो मारिदेला। त्यस्तो भएको कारणले यी घटनाहरू सबै के हुन् भने चिनाका कुण्डलीमा योगहरू हुन्छन्। त्यसो भएर कोही जन्मिँदा बित्तिकै विदेश पुग्छ, कोही विदेशमा स्कलरसिप छात्रवृत्तिमा पढ्छ, कसैका 2-3 विवाह हुन्छन्। त्यसो भएर यी ग्रहहरू हुन्छन्, योगहरू हुन्छन्। तपाईँहरूलाई मैले बारम्बार भन्छु, त्यो 12वटा राशि, 27वटा नक्षत्र, 9वटा ग्रह त जसले पनि जानेको छ। ती 12वटा राशि, 27वटा नक्षत्र, 9वटा ग्रह, 7वटा बारका नाम जानेर ज्योतिष बन्ने होइन कि? ज्योतिषको चिनाको कुण्डलीमा कस्ता कस्ता योगहरूले के गराउँछ त, त्यो पो विचार गर्नुहोस् न। त्यसो भएर ती योगहरू हुन्। चिनामा राष्ट्रपति योग परे, पति सुख नपर्ने परे, कालसर्प योग परे। कालसर्प योग परेको मान्छे के हुन्छ? जिद्दी हुन्छ, अटेरी हुन्छ, उसले भनेकै हुनुपर्छ। नेपालमा जिद्दी गिरिजाप्रसाद कोइराला जति जिद्दी मान्छे कोही पनि थिएन, उसलाई कालसर्प योग परेको थियो। हो, त्यसो भएर विश्वको ओसामा बिन लादेन आतङ्ककारीलाई पनि कालसर्प योग परेको थियो। अमेरिकाले 20 खर्ब अमेरिकी डलर खर्च गरेर उसको हत्या गराइदियो। सद्दाम हुसेनलाई पनि कालसर्प योग परेको थियो। हो, त्यसो भएर ग्रहका योगहरू हुन्छन्। को मान्छेको कसरी जन्म र मृत्यु हुन्छ र कसरी कर्म हुन्छ भन्ने कुरा। अहिले राम्रो छ, सुखी सम्पन्न छु भनेर हाई हाई गर्दै र घमण्ड गरेर पनि नहिँड्नुहोस्, तपाईँको पतन हुने दिन आउँछ। पतन, सन्यास बन्नु पर्ला भविष्यमा गएर, एउटा रुखको छारी पनि, एउटा रुखको छाया पनि नपाउने त्यो दिन पनि आउन सक्छ। कर्म गर्दै जानु भने सुखी सम्पन्न पनि हुनुहुन्छ। त्यसरी हामीले भनेका थियौँ कि 2082 सालमा नेताहरूको सबैको अन्त्य हुने दिन हो, हेर्नुहोस् है भनेका थियौँ, तर कसैले विश्वास गर्नुभएको थियो त थिएन। हो, त्यसरी हुने मान्छे गम्किन्छ, नहुने मान्छे चम्किन्छ भन्छ। धेरै चम्केको ठिक हुँदैन। हो, त्यसै भएर चाहिने कुराहरू बोल्नुपर्छ, नचाहिने कुराहरू बोल्नु हुँदैन। प्रकृतिले, समाजले, देशले, राष्ट्रले सुहाउने कुराहरू गर्नुपर्छ। हो, त्यसो भएर सबैलाई यो पृथ्वीमा धन मात्रै चाहिएको छ। इज्जत भन्ने कुरा, कर्म भन्ने कुरा, धर्म भन्ने कुरा, शिक्षा भन्ने कुरा, शास्त्र भन्ने कुरा, ज्ञान भन्ने कुरा चाहिएको छैन। कलियुगमा धन मात्रै चाहिएको छ। त्यसो भएर मान्छे के छ त भन्दा धनको पछाडि मात्र दौडिरहेको छ, त्यो पनि होइन। धनले मात्रै सबै काम गर्दैन। सबै काम गर्ने भनेको विचारले, सिद्धान्तले, भावनाले, दिन दशा ग्रहले हो, समयले हो। समय बुझ्नुपर्छ। यस्तै भन्दा दर्शक ज्योतिष दर्शन कार्यक्रमको समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ति पन्था नसन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शक पनि अष्टमी दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बरमा वाट्सएप, भाइबर, इमो, बोती, मेसेन्जरमा स्वदेशबाट विदेशबाट विभिन्न दूर दराज कुना कन्दराबाट कल गर्न सक्नुहुन्छ। नजिकै आएर गुरुसँग टाँसिएर हेराएर राम्रो भन्ने, टाढाबाट नराम्रो भन्ने होइन। जे छ के गरी खाना लेखेको चाहिँ स्पष्टै हुन्छ, जहाँबाट हेराउँदा नि केही फरक पर्दैन। दिन दशा ग्रह भनेको जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। पशुपतिनाथले सम्पूर्ण दर्शकवृन्दको रक्षा गरून्। नमस्कार, धन्यवाद।